हेलो साथीहरू, जय मसीह, नमस्ते, गुड मर्निङ हजुरहरू सबैलाई। सबैजना सन्चो सुबिस्ता आराम कुशलै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी हजुरहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। आज सन्डे, घरबाट निस्किसकेको छु साथीहरू। एक्सर्साइज चाहिँ हेर्नु न कस्तो डेन्जर गर्दैछ हो। अन्त यस्तो घाम लागिरहेको छ साथीहरू। आज चाहिँ एकदम धेरै के के छ, बहिनीको बर्थडे छ, त्यहाँ जानुपर्ने छ, धेरै काम कुरोहरू छ, तपाईँलाई देखाउँछु नि ल। आज चाहिँ मैले यस्तो लगाएछु।
सबैजनाले नानीको रेखदेखमा कुनै पनि कमी घटी नभएको होस्, सबै कुरामा ज्ञान बुद्धि दिनुहोस्। कसरी नानीले हुर्काउनुपर्छ शरीरमा, आत्मा, आत्मामा। पवित्र आत्मा तपाईँले हस्बेन्ड वाइफ दुवैजनालाई सहायता गर्नुहोस्। बाजे यहाँ हुनुहुन्छ, हाम्रा प्रभु नरबहादुर दाईलाई पनि तपाईँको हातमा छ, उहाँको पनि दायित्व छ। अनि प्रभु रमेश अनि उहाँहरू सबै परिवारले नानीलाई हुर्काउनको लागि, सही शिक्षामा सही बाटोमा डोर्याउनको लागि तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। पिता धन्यवाद, यी नानीद्वारा यो परिवारमा आशिष आएको छ, नानीद्वारा मण्डलीमा आशिष आएको छ। धन्यवाद तपाईँको आशिषको लागि। अनुग्रह माग्छ यी नानीलाई कुनै पनि दुष्टको आक्रमण आउने छैन। तपाईँको
चर्च सकेर चाहिँ हामी साथीहरू यता आएको छौँ।
यहाँनिर त हेर, उही कहिले कहिले बनाएको ऊ पर पुग्यो, ऊ पर गयो,
वर्षा कहाँ गयो? त्यो त एस्कुलेटरमा गएछ नि त। के अरे तिमीले के भन्दै थियौ?
हिँड्दैछ। पुरानो जस्तो कि ऊ कहिले बनाएको जस्तो छ त ऊ तर ऊ यो त भर्खर बनाएको
अँ ढ्याप ढ्याप टालेको थियो।
अँ है, पहिलाको जस्तो।
उयो मुनि पनि शीतल शीतल ठाउँ थिएछ, तर बसेको कोही छैन हौ है।
होइन, गरम हुन्छ नि त, शीत अब ओझेल पऱ्यो भने कस्तो त हपाउँछ त। वेस्ट काउलुङ स्टेसन अरे।
साथीहरू आज चाहिँ हामी यता आएको छौँ हो। अनि यहाँ चाहिँ फ्रीमा बस्नु पाउँछ, टेबलहरू पुरा छ हो।
तल
अनि हामीले खानापिना कति किनेर लिएको छौँ।
त्यो सागीको मुला।
अनि यो बिरयानी चाहिँ सबुले लिएको, ए वर्षाले लिएको। अन्त हामी चाहिँ अब खान्छौँ।
अब खाऊ खाऊ।
खानु पऱ्यो नि अन्त के गर्नु है।
मोमो केको हो?
पोर्क के को खमको खम खायो जे कोही भए नि
अझै त छ नि, सबले खाँदैन।
खाऊ।
यहाँको पोर्क चाहिँ मिठो, मोमो मिठो हुन्छ है यो दोकानको। मलाई मात्रै आयो नि मा।
ल त
मिठो भएर सके। एकदम भात जस्तो खायौँ बाबु।
अँ यसमा
त यहाँ साथीहरू खाइपी गरेर आराम बसिरहेको छौँ हामी।
त्यो उयो के अरे
मिठो भयो खाना तँलाई?
दामी मजा आयो। दादा आज मजाको ठाउँ पाएँ है, शीतल।
घुम्दा घुम्दा एक घन्टा चाहिँ घुम्यौँ।
एक घन्टा बाद वक गरेर चाहिँ यो ठाउँ पाएको। त्यो आउने बित्तिकै सिट खाली भएको है। हामी चाहिँ खासमा प्रार्थना गर्नु आएको थियौँ हो।
एरोनो अक्सुले हिजोदेखि फोनै उठाएको छैन, के भएको होला नि देवी छ्या।
प्रार्थना मजाले भयो। हाम्रो परमेश्वर चाहिँ मागेको भन्दा बेसी दिनुहुने परमेश्वर हुनुहुन्छ, त्यसै कारण
हामी आउने बित्तिकै मान्छे पनि उठेर गयो है।
त घरमा गएर त्यहाँदेखि त नजिकै हो त, एकछिन कुदेर जाँदा छ कि छैन अहिले घरमा?
मान्छे
अन्त त्यो उसले देखेको जस्तै त्यहाँदेखि
चर्च गएको छैन होला सायद मेरो ख्यालमा। चर्च गएको भए त तिनीहरूले उठाएको जस्तो फोन। उठ गएको छैन, जा त।
साथीहरू अब चाहिँ हामी गएको, यिनीहरूलाई त जानु मन लागेन भन्छ। वर्षालाई यहीँ बस्ने विचार भयो कि क्या हो?
पत्ता फ्याँक्दिनँ अब।
फ्याँकिदियो अब।
अन्डा
के अन्डा त लानुपर्छ नि हौ, के भएको। अब चाहिँ हामी हिँडेको साथीहरू, दुईजनालाई त यो ठाउँ छोड्नै मन लागेन भन्छ। अब फेरि एक दिन आउँछौँ हामी यो ठाउँमा है।
शीतल छ है हाम्रो बाहिरको त कस्तो बिजोग हुन्छ अब त्यहाँको।
अनि कति शीतल छ त न, चिसो पनि होइन।
मच्छरहरू छैन, भुसुनाहरू।
अब बाहिर अहिले।
बाहिर त थाक्छ जिउ बसेर चाकै।
यहाँ के लगाएको छ सबै यहाँ पक्र त एकछिन, पनि वर्षा पक्री त। मेरो आजको आउटफिट चाहिँ यस्तो छ साथीहरू। आइज वर्षा यहाँ।
दागै दाग लाग्छ त मैले।
हामीलाई चाहिँ किनेको होइन, किनिदिएको हो तिनैजनालाई। अब साबुको देखाउँछु ल साथीहरू। यस्तो यस्तो त्यो
ल कसको आयो भने हामीलाई।
ए हेर्न हौ, अन्त तैँले पनि कमेन्ट्स कसको आयो हेर भन्छ साथीहरू।
रन्जु कसको राम्रो भन्ने भन् ल।
ल कसको राम्रो छ भन्नु है साथीहरू, यहाँ गर्नु, यसलाई भन्नुपर्छ अरे। मैले चिम्सा चाहिँ आइपुगेँ साथीहरू। म अब रोशनी दिदीसँग भेट्नुपर्छ, अन्त काजलको बर्थडे खानु जानुपर्छ। बर्थडे गर्ल चाहिँ हो है,
के खानुहुन्छ? लेमन टी।
बर्थडे गर्ल चाहिँ हो है। माम रोशनी दिदी होइन हौ, आमा थेते त म पो
थेते। म आमा।
माम,
म्याम।
तिमी माम।
आमुम थेते।
बिहान मैले उयस गरेको थिएँ त, ह्याप्पी बर्थडे काजल माम भनेर।
होइन, म त
यहाँ बर्थडेको खान थालेको है साथीहरू, सेकेन्ड ट्रिप।
सेकेन्ड।
अहिले चाहिँ हामी खानासाना खाएर यता घुम्न आएको छौँ साथीहरू। कस्तो चाहिँ भिड हो,
त्यही त म त भनेको नि।
अब भुइँ भुइँ आइरहेछ।
एकछिनै त म यहाँ भइहाल्छु। लट्ठिन जाने?
हेर्नु है गाइसहरू, मान्छेहरू कति धेरै छ यहाँ तल। अब चाहिँ हामी फर्केको यहाँबाट। कता
यताबाट।
फोटो खिच्दिनु अरे ल गाइसहरू एकछिन। उसको बडेवाला जाँदै रहेछ साथीहरू, यहाँ क्रुस होला यो है। हेलो साथीहरू, साथीहरू अब चाहिँ हामी घर गएको, रात पर्यो साथीहरू, घर जाने बेला भयो। हेर्दा हेर्दै हाँस्दा हाँस्दै गाउँदा गाउँदै हामी दुईजना चाहिँ हिँडेको
गाउनु त पाएन पनि पो, हाँस्नु मात्रै पायो, गाउनु र नाच्नु त पाएन। आजको घामले चाहिँ साथीहरू
रन्थना बनायो होइन, रातो पिरो हरियो निलो भएर चाहिँ हामी घर जाँदैछौँ साथीहरू। आजको छुट्टी यसरी बित्यो। म त यो पार्कमा कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम आएको। धन्यवाद तिमीलाई,
आउने गर्नुपर्छ।
आउने गर्नुपर्छ अरे। यहाँ त खानाहरू लिएर आउँदा पनि कसैले खानु पाउँदो रहेछ त हौ है। त्यसो साथीहरू अब चाहिँ हामी गएको घर। चिम्साचु एरियामा मलाई थाहा छैन, चिन्दिनँ।
अन्त अब आएको मेरो काम गर्न जानेन मेरो।
ए यहाँ चाहिँ हिँडेर जानुपर्ने रहेछ नि त हौ है। जाँदा चाहिँ आउँदा खालि एस्केलेटर रहेछ, लामो न लामो त्यो।
अर्कोपट्टिबाट निस्किनु पऱ्यो
कता
उता फेरि
अब यताबाट जाउँ
के इलेभेनको पछाडि निस्किने, तिम्रो गाडी सजिलो हुन्छ।
अन्त कहाँबाट
यताबाट त टाढो पर्छ नि त, उता त्यो उतापट्टि
कता
परै जानुपर्छ नि।
जाने?
जाने कि यताबाटै जाने?
होइन न, यता फेरि फर्केर आएको साथीहरू। यहाँ हुँदैछ भिडियो फोटो
ऊ यहाँ नानीहरू खेल्ने ठुलो पार्क भने
सेल्फी।
त्यो एकपल्ट मैले तिमीलाई लिएर आएको भने यही हो चाहिँ। त्यहाँ छ ठुलो।
त गर्मी भएर मर्ने बेला भयो। त्यो अघिको त नेपाली पो रहेछ त है केटी त। आज छुट्टी थिएन कि क्या हो? बाथरुम जाँदा भनेको जस्तो चाइनिज पो बोलेको रहेछ। म चाहिँ बस पर्खिरहेको छु साथीहरू। यहाँ चिम्साचुईमा बस आएकै छैन। बसमा पनि चढेँ साथीहरू। कति गर्मी छैन साथीहरू। कामसाम सकेर नुहाइधुवाइ गरेर पनि रुममा आएको। अन्त चाहिँ घरमा आएको कि भाइ त भित्रबाट दैलो थुनेर बसिरहेको रहेछ। एक्लै घरमा भयो भने त्यसै गर्छ कि दैलो खोल्दा खोल्दा डबल लक गऱ्यो होला भनेर यसो हेरेको होइन, डबल लक त खोलिन्छ। अन्त भरे भित्रबाट बेल बजाएँ, भित्र बजिरहेको थियो नि त त्यो डेक, त्यही भएर चाहिँ बजाएको त एकछिन एकछिन भने नि त, बल्ल बल्ल खोलेँ कि भरे त लक पो गरेको रहेछ। किन गरेको भनेको म घरमा एक्लै छ त भन्छु, जहिले त्यसै गर्छ। अन्त साथीहरू सबै काम सकेँ, रुममा आएको नुहाइधुवाइ गरेर। यस्तो गर्मी छ, आउने बित्तिकै नुहाउनु मनपर्छ कि घरभित्र पस्दै, तर के गर्नु फेरि काम गर्दा सुत्नु सक्दैन भरे सुत्ने बेलामै नुहाउँछु भनेर चाहिँ भर्खर नुहाएर आएको साथीहरू। हस् त, बाई बाई, गुड नाइट।